मान्छेहरू पुण्य कमाउन मन्दिर गएर भगवानको पूजा आराधना गर्ने गर्दछन् भने कैयौँ व्यक्तिहरू लाखौँ करोडौँ खर्च गरेर विश्वव्यापी रूपमा शान्तिका लागि अथवा आफ्नो पुण्यका लागि घुम्ने गर्दछन्। तर पुण्य कमाउन यस्तो गर्नु नै पर्छ जस्तो लाग्दैन। हामी समाजमा हुर्केका अथवा हाम्रो यही वास्तविक समाजमा जन्मेका व्यक्तिहरूले कसैको पीडामा मलम बन्न सक्यौँ भने सबैभन्दा ठुलो महान पुण्य यही हुन्छ जस्तो लाग्छ। दर्शकहरू नमस्कार, जनालय टेलिभिजनमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म छु लक्ष्मण रसाइली। हामी अहिले झापाको यो कमल गाउँपालिका 4 भलायो डाँडामा छौँ, जो 62 वर्षीय रघु विश्वकर्माको यो दर्दनाक अवस्थाका बीचमा आइपुगेका छौँ। हो, पुण्य कमाउन हामी विभिन्न मन्दिरहरूमा गएर भगवानलाई आराधना गर्ने गरिरहेका छैनौँ। हामी आज यी वृद्ध अथवा यो दर्दनाक अवस्थामा बसिरहेका वृद्ध रघु विश्वकर्माको पीडामा मलम बन्न आइपुगेका छौँ। विशेष गरेर महान सहयोगी मनकारी मनहरूको सहयोगबाट आज यी रघुको पीडामा मलम बन्न यहाँ आइपुगेका छौँ। जसरी केही दिन अगाडि रघु विश्वकर्माको एकदमै हृदय विदारक पीडा अथवा एकदमै दर्दनाक अवस्था मैले सार्वजनिक गरेको थिएँ र यही पीडाको मलम बन्नको लागि अहिले म यस झापाको भलाया डाँडामा आइपुगेको छु। जसरी आदरणीय डाक्टर रमेशमान सिंह उहाँले आफ्नो छोराको सम्झनामा चाहिँ सहयोग गर्नुभएको छ। अनि त्यस्तै जमुना थापा र उहाँको समूह, राजु घिमिरे र उहाँको समूह, तारा बस्नेत अनि उहाँको दिदी गीता अछामी दिदी सहित यस पुण्य काममा साथ दिनुहुने मित्र बुद्धराज लिम्बू, वडा अध्यक्ष प्रेमबहादुर राई, अनि त्यस्तै हौसला दिनुहुने दाई राज कार्की, अनि मलाई अनेकौँ अनेकौँ तवरबाट साथ दिनुहुने सम्पूर्ण मनकारी मनहरूमा अन्तर्हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अहिले हामी यस भलायो डाँडा झापामा आइरहँदा हामीले केही समयको लागि खाद्यान्न सामग्री, लत्ता कपडा, भाँडाकुँडा लिएर उपस्थित भएका छौँ र यहाँ धेरैजना उपस्थित हुनुहुन्छ, दिदीबहिनी, दाजुभाइ, आमा बुवा सबै उपस्थित हुनुहुन्छ र यहाँका वडा अध्यक्ष पनि उपस्थित हुनुहुन्छ र एकदमै साथ दिनुहुने मनकारी मनहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। अहिले हामी उहाँहरूसँग छौँ र पुण्य कमाउनको लागि मैले मन्दिर धाएको होइन र जुन तरिकाले मेरो एक वचनलाई खेर नफालेर साथ दिनुहुने सबैप्रति हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र अहिले हामी यहाँ आइपुगिरहँदा हामीले यी सामानलाई चाहिँ अरूले पनि केही सिकोस् भनेर यी सामग्री उहाँहरूलाई दिँदैछौँ। र जुन तरिकाले हामी यहाँ पुगिसकेपछि रघु विश्वकर्मा बाबा एकदमै भक्कानिरहनु भएको थियो, ताकि यो खुसी देखेर एउटा छोरा आएको सम्झिनु भएको थियो भने आमा पनि धेरै अस्वस्थ हुनुहुन्छ पहिलाको भन्दा, उहाँ पनि भक्कानिँदै हुनुहुन्थ्यो, रुँदै हुनुहुन्थ्यो र बाबा त झन् मनलाई नै सम्हालिरहनु भएको थिएन। र यसै बिचमा पनि हामीले यहाँ पुगेर दुई शब्द राख्ने अथवा दुई शब्द बोलेर यो कुरालाई देखाउन खोजेका छौँ र कुनै देखाउनलाई गरिएको कार्य होइन भने अन्य व्यक्तिले पनि केही सिकोस् है भन्ने कारणले चाहिँ हामीले यो रिपोर्ट प्रसारण गर्नेछौँ र गरिरहेका छौँ। अबको विशेषमा त्यहाँ पुगेर जुन तरिकाले गरिएका सम्पूर्ण रिपोर्ट जस्ताको त्यस्तै यो हेर्नुहोस्। विशेष गरेर हामीले केही दिन अगाडि यस्तो रिपोर्ट प्रसारण गरेका थियौँ, सबैलाई रुवाउन बाध्यात्मक अवस्थामा ल्याउने किसिमको रिपोर्ट तपाईँहरूसम्म चाहिँ प्रसारण गरेका थियौँ। सम्भवतः आज म एक्लै अथवा म आफ्नो व्यक्तिगत तर्फबाट यो झापामा आउने प्रयास गरेको थिएँ, तर मैले आफ्नो मिडियामा बोल्न पनि म चाहँदैन थिएँ। तर कसैले केही सिकोस् अथवा यस्ता व्यक्तिको लागि कसैले पनि केही गरोस् भन्ने उद्देश्यका साथ अहिले यहाँ म एक्लै पनि उपस्थित भएको छु। र विशेष गरेर यहाँ जो वृद्ध बा हुनुहुन्छ रघु विश्वकर्मा, उहाँ चाहिँ केही समयदेखि उहाँ चाहिँ थला परिरहनु भएको छ, अर्थात् यो बेड बिस्तारामा चाहिँ उहाँले जीवन बिताइरहनु भएको छ। उहाँको पीडा धेरैजनाको मनमा छुन सफल भयो अथवा धेरैजनाको मन मस्तिष्कमा छोयो र अहिले हामीले सकेको सानै सहयोग पनि हामीले लिएर अहिले यहाँ उपस्थित भएका छौँ। विशेष गरेर अहिले यहाँ एकदमै गर्मीको समय पनि छ। म अलिकति नाम चाहिँ सरसर्ती लिन चाहन्छु अनि म उहाँहरूसँग चाहिँ पुरा सामान्य कुरा पनि गर्ने जमर्को गर्नेछु। विशेष गरेर रमेशमान सिंह हुनुहुन्छ, उहाँ चाहिँ नासाको पूर्व वैज्ञानिक हुनुहुन्छ अथवा उहाँ चाहिँ मेरा हरेक गरेका कर्ममा साथ दिने व्यक्ति हुनुहुन्छ, जमुना थापा बेलायतमा हुनुहुन्छ। उहाँ चाहिँ हरेक कर्ममा चाहिँ सपोर्ट गर्ने दिदी हुनुहुन्छ। उहाँको टिमबाट चाहिँ बुद्ध थापा, पदम गुरुङ, लालु राणा, विष्णु घले, कमला गुरुङ र गङ्गा राणा हुनुहुन्छ भने अहिले भर्खर मात्रै राजु घिमिरे सर आउनु भएको छ। उहाँ लायन्स क्लबका व्यक्तिहरूबाट पनि उहाँ चाहिँ लायन्स क्लब अफ गौरादह झापाबाट हुनुहुन्छ र उहाँहरू पनि एक दुईजना आफन्त मिलेर अथवा यो समूहबाट मिलेर उहाँले सपोर्ट गर्नुभएको छ। उहाँहरूलाई पनि म उहाँहरूसँग सबैलाई कुरा गर्ने जमर्को गर्नेछु र विशेष गरेर कसैले सत्य कर्म गर्न सिकोस् भन्नेका ध्येयका साथ हामी सानै भए पनि सपोर्ट गर्ने ध्येयका साथ अहिले हामी यहाँ उपस्थित भएका छौँ। सम्भवतः धेरैजनाले चाहिँ प्रष्ट तरिकाले चाहिँ बुझ्नुहुनेछ, प्रष्ट तरिकाले कसैको लागि केही गर्नुपर्छ भन्ने चाहिँ उहाँले सोच्नुहुनेछ, यो विश्वास गर्न चाहन्छु। र म अहिले अलिकति यहाँको यस वडाका वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँले केही दिन अगाडि सपोर्ट गर्नुभएको रहेछ र अहिले भर्खर मात्रै हामीसँग चाहिँ सपोर्ट गर्ने अथवा सहयोग गर्ने व्यक्तिमध्ये राजु घिमिरे सर पनि हुनुहुन्छ। हामी उहाँहरूसँग कुरा गर्नेछौँ र वृद्ध बा अनि आमा पनि हुनुहुन्छ, उहाँहरूसँग पनि कुरा गर्नेछौँ।
धन्यवाद लक्ष्मणजी।
अनि अहिले भर्खरै मात्रै तपाईँले पनि केही दिन अगाडि सम्पर्क गर्नुभएको थियो, तर भेट चाहिँ भयो होइन। हाम्रो भेट मात्रै नभएर सबैभन्दा ठुलो शुभकर्म त उहाँ बासँगै अहिले तपाईँले प्रत्यक्ष देख्नुभयो होइन। जुन तरिकाले तपाईँले त्यो देखेको पीडा भिडियोमा थियो त्यही जसरी तपाईँले यहाँ देख्नुभयो होइन। यसमा चाहिँ तपाईँले पनि सपोर्ट गर्नुभएको छ अथवा तपाईँको टिममा को को आबद्ध हुनुहुन्छ र यस्ता पीडाको लागि अन्य व्यक्तिले के सोच्न अथवा के गर्न जरुरी छ सर?
सर्वप्रथम त तपाईँप्रति आभारी व्यक्त गर्न चाहन्छु, किनभने यो मिडिया मार्फत तपाईँले जुन एउटा रिपोर्ट प्रस्तुत गर्नुभयो र आज सहयोगी हातहरू फैलाउन हामी पनि बाध्य भयौँ। तसर्थ बाहरूको जुन अवस्था छ त्यो अवस्थाका निम्ति हामी गौरादहमा रहेर विशेषतः यो काठमाडौँसँग रिलेटेड कुरा नै भयो, किनभने मिडियामा प्रसारण भइसके पछाडि काठमाडौँमा आदरणीय गीता दिदीबाट हामीसँग सम्पर्क भयो र गीता दिदीसँग लायन्स क्लब अफ गौरादहको टिम चाहिँ गीता दिदीसँग उहाँ पनि लायन्सकर्मी भएको नाताले गर्दा जोडिन पुग्यौँ हामी। तसर्थ उहाँले नजिकैको ठाउँमा तपाईँहरूले पनि सहयोग गरिदिनुहोस्, हामी पनि यहाँबाट केही सपोर्ट गर्छौँ, हाम्रो एकजना मिडियाको भाइ आउनुहुन्छ भनेर खबर गर्नुभयो। त्यही अनुसार हामी गौरादहका लब्ध प्रतिष्ठित व्यक्ति नै भन्नुपर्छ, सामाजिक अभियन्ता र सहकारी अभियन्ता प्लस एउटा लायन्स क्लब भनेको चाहिँ सामाजिक सेवामा तत्पर रहने नै संस्था हो, यो एकदमै सामाजिक काम गर्नुपर्छ भन्ने संस्था हो। तसर्थ लायन्स क्लब अफ गौरादहका आइपिपी भोपाल राज कटुवाल, त्यसै गरी लायन्स क्लब अफ गौरादहका सेकेन्ड भिपी आदरणीय प्रकाश कार्की दाईबाट केही आर्थिक सहयोग पनि जुटेको हुनाले र प्लस म आफू पनि त्यो लायन्स क्लबमा आबद्ध भएको हुँदा र म गौरादह जेसिसको पनि आइपिपी रहेको हुँदा एउटा जेसिस पनि मानवताको सेवामा समर्पित संस्था हो। तसर्थ हामीले पनि केही गरौँ भनेर हामी तिनजना मिलेर चाहिँ करिब करिब 15,000 जतिको बजेट बनाएर चाहिँ यो केही सामग्रीहरू यहाँ ल्याएका छौँ र केही नगद पनि यहाँ भुक्तानी गर्नुपर्छ भन्ने उद्देश्यका साथ यहाँ म खोज्दै खोज्दै तपाईँसँग कन्ट्याक्ट गर्दा गर्दै यहाँ आइपुगेको छु। यहाँको अवस्था जुन देखियो यो अवस्थाले एकदम भावविह्वल बनाउन बाध्य छु। म पनि यो अवस्थासम्म धेरै गुज्रिएको छु। बुवाले आफ्नो पीडा पोखिरहनु भएको छ। तसर्थ हामी पनि उहाँको जुन उहाँप्रति भएको एउटा रोगले जुन उहाँलाई अशक्त बनायो, यसको स्वास्थ्य सुधार होस् भन्ने शुभकामना व्यक्त गर्नका लागि र केही सहयोग गरौँ भन्ने उद्देश्यका साथ हामी यहाँ उपस्थित भएका छौँ। र तपाईँले राख्नुभएको अर्को जिज्ञासामा यो नेपालको परिपाटीमा धेरै खालका मानिसहरूको जीवनयापन फरक शैलीमा गइरहेको अवस्था छ। तसर्थ अलि निम्नवर्गीय स्थितिमा साथ सहयोग गर्ने भावना मानिसहरूमा कम नै आइरहेको अवस्था पनि छ। धेरै जुटाउनु पर्ने, धेरै मिडियाबाजी भएपछि मात्रै हामी त्यहाँ खोज्दै जाने, कहिले सामाजिक रूपबाट एकअर्कामा भावनात्मक सम्बन्ध छैन। तसर्थ यो भावनात्मक सम्बन्ध डेभलप गर्नका निम्ति पनि मिडियाकै कुराहरू चाहिँ लिनुपर्ने जरुरी धेरै ठाउँ भएको हुनाले यो खालका परिपाटीहरूमा चाहिँ गौरादहको समाजलाई अझै पनि यस्ता संस्थाहरूमा ले गर्नुपर्छ होला भन्ने मलाई लाग्छ। धन्यवाद।
Okay, thank you so much sir. अनि वडा अध्यक्ष, यहाँको वडा अध्यक्ष पनि हामीसँग हुनुहुन्छ, म उहाँहरूसँग पनि कुरा गर्न चाहन्छु। सर नमस्कार, यहाँको नाम चाहिँ भनिदिनु होला, म नाम चाहिँ भनिदिन्छु।
नाम प्रेमबहादुर राई हो। म वार्ड अध्यक्ष, वार्ड नम्बर 4 को वार्ड अध्यक्ष। हामीले म अथवा भनौँ यहाँ सुरु 43 सालमा यो वार्ड नम्बर 6 थियो, त्यति बेला वार्ड अध्यक्ष नै थिएँ। पञ्चायत ढल्यो, राजा वीरेन्द्रले घोषणा गरेपछि पञ्चायत ढल्यो, बहुदल घोषणा भइसकेपछि 48 सालमा पनि म वडाध्यक्षकै निर्वाचनमा फेरि पद पार्टीले जिम्मेवारी दिन खोजेको थियो, भागेर भोजपुर पुगेँ, नगर्ने विचार भएर। 54 सालको चुनावमा उपाध्यक्ष 59 सालसम्म चलाएँ। त्यहाँदेखि अहिलेसम्म निरन्तर 59देखि 73 74सम्म म जनताकै झोला बोकेर हिँडेँ।
अब जस्तो कि सर म
वडा अध्यक्ष अहिले त्यसले गर्दा अहिलेसम्म यो जुन तपाईँले यो एउटा शुभ कार्य एकदमै दयनीय अवस्था, घरको अवस्था, घर परिवारको अवस्था, जग्गा जमिनको कमी कमजोरी भएको कारणले गर्दा सुन्नु बित्तिकै म कुदेर आएँ। आइसकेपछि उसको भाव बिहाल देखिसकेपछि मैले उहाँलाई राहतको लागि केही दबाई गरौँ भनेर गाउँपालिकामा सिफारिस गरेर पठाएँ। आफै गएर त्यो चेक कटाउन लगाएर लिन पठाएँ। त्यहाँदेखि मैले उपचारमा पठाएँ। डाक्टरसँग पनि सल्लाह लिएँ। डाक्टर उहाँ केपी सोबेडी हुनुहुन्छ, होमियोपेथी, उहाँ निकै माथिल्लो निकाय पनि सङ्गठनमा पनि हुनुहुन्छ। र उहाँ हाम्रो भतिज, उहाँको नाम के भयो तपाईँको नाम? बुद्धराजीले लिएर जानुभएछ। पछि उहाँले जानकारी गराएपछि उहाँले पनि केही सहयोग गर्ने कुरा अठोट आयो र अहिले केही हालसम्म सम्भव हजुर
अब जस्तै कि सर मैले यसमा अलिकति हजुरलाई रोकेँ होइन, अब जस्तै कि तपाईँकै वडामा उहाँ बिरामी हुनुहुन्छ होइन, तपाईँले केही समयपछि थाहा भयो, अर्थात् उहाँले चाहिँ उमेर पनि पुगिसकेको छ सायद होइन, उहाँहरूले वृद्ध भत्ताको अवस्था अथवा उहाँका कागज प्रमाणको कुराहरू के कस्तो प्रोसेस भएको छ सर त्यसमा चाहिँ?
उहाँले भत्ता खाँदै हुनुहुन्छ, पाउँदै हुनुहुन्छ। उहाँले भत्ता पनि हामी उहाँको 60 वर्ष कटेपछि दलितहरूले भत्ता पाउने परम्परा आयो।
यसपालि त आएकै छैन, त्यही भत्ता खाँदैछु, आएकै छैन।
त्यसपछि उहाँले स्वीकार गरेको छ। अहिले यो सालको भत्ता पाएको छैन होला होइन, त्यो के छ म बुझेर त्यो भत्ता अस्ति छुटेको गर्दा मैले ल्याएर घरैमा पनि पुऱ्याइदिएँ।
पाएकै छैन।
मैले अब अहिलेको अवस्था मेरो जीवन नै जनताको सेवा नै हो, मेरो धर्म नै सम्झेको छु। मैले धर्म केही गाईदान गर्नुपर्छ होला, केही पार्टी पौवा बनाउनु पर्छ ठानेको छुइनँ। जनताको सेवा गर्न पाएँ भने मेरो दान धर्म नै यही हुन्छ सम्झेर ठानेको छु।
त्यही त अब उहाँ
यसले गर्दा उहाँको कार्यमा जे जति बेला भए पनि बेला बेला यहाँ आइरहन्छु, घुमिरहन्छु, के कस्तो अवस्था छ भनेर उहाँलाई हेरिराखेको छु। बेला बेला उहाँलाई थाहा छ।
ठिक छ अध्यक्षज्यू, जसरी उहाँ जस्तै व्यक्तिले तपाईँले चुनेर अथवा तपाईँलाई निर्वाचित बनाएर अगाडि बढाउनु भएको छ होइन, पक्कै पनि उहाँको लागि हरदम अथवा उहाँको लागि प्रोसेस गर्ने कुरामा चाहिँ हामी दुविधामा छैनौँ।
दुविधा हुने कुरो छैन। यहाँ जसले नि हामी कसैसँग म के भन्छु भने भइपरि आयो भने नआत्तिनुहोस्, आत्तिनु हुँदैन कसैलाई। म भन्छु तपाईँहरू नमातिनुहोस्, नमातिनु, नपातिनु, नआतिनु, यो तिनवटा शब्द म जहिले पनि बोलेर हिँड्छु। कोही कोही दादागिरी देखाएर मातिएर हिँड्छ नि, दादागिरीको पनि समय केही अवधि मात्रै भएको देखिएको छ होइन। त्यसो उहाँले पनि एकदम अहिले पनि निराश भएर हामीलाई देख्ने आँसु झार्दै हुन्छ नि, उनलाई नआत्तिनु, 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 केही हुँदैन, हुनेसम्म गर्ने हो। अब जस्तो छ लेखेकै त्यो लेखेकोले नै त्यहीँ लपेटो भने आपत्ति केही मान्नु पर्दैन, तर नआत्तिनु भने अब सौभाग्य नै भनौँ होइन, उसलाई त दुर्भाग्यले छु, तर यति राहत पाउँदाखेरि अरू आपतमा परेकाहरूले पनि उनीहरूले म पनि कहीँ राहत पाउँछु होला कि भन्ने मान्छेले मनलाई अलिक सान्त्वना दिने चाहिँ परम्परा बस्छ। यसले गर्दा यहाँहरू यति राहत मात्रै होइन, मिडिया समेत आएर हामीलाई यहाँ जानकारी गराउनु भयो, मन हामीलाई बोल्ने सुअवसर दिनुभएको छ। म अझ बिदा लिएको छु अफिसबाट, म बाहिर जानको लागि। तपाईँ म हिँड्न आँटेको थिएँ, तपाईँहरूले फेरि फेरि हतार हतार हाफ पेन्ट लाएर कुदेर आएँ।
ठिक छ, यहाँको सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र पहिला पनि आफै पुगेर अथवा उहाँको जुन प्रोसेसका कुराहरू छ सबै गर्नुभएको रहेछ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अब तपाईँहरूलाई पनि ढिला छ, हाम्रो राजु सरलाई पनि ढिला छ होइन, त्यो भएको कारण लिएको सामग्री चाहिँ हामी हस्तान्तरण गर्नेछौँ। त्यस पश्चात हामी आफ्नो बाटो लागे पनि तर उहाँहरूसँग चाहिँ कुरा गर्नेछौँ। सरले अन्तिममा त नभनौँ, अहिले चाहिँ के भन्न चाहँदै हुनुहुन्छ?
फेरि पनि म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। म आफू जेसिस कर्मी भएको नाताले भर्खरै पनि मैले जुन मिडियामा कुरा सुनिसके पछाडि एक प्रकार जेसिसका साथीहरूलाई चाहिँ अलिकति कुरा गरेको थिएँ। त्यसो हुँदा हाम्रो वडाध्यक्षज्यू यहीँ हुनुहुन्छ, एक नम्बरको वडाध्यक्ष आदरणीय जेसी केदार कटवाल पनि जेसिसको निवर्तमान अध्यक्ष नै हुनुहुन्छ। मैले उहाँलाई पनि भनेँ यो विषय होइन, तपाईँहरूको गाउँपालिकामा हामी छिमेकी छिमेकी भएको नाताले पनि एउटा जेसिसले केही गरौँ, उहाँका लागि केही सहयोग जुटाउँ, केही गर्न सकिन्छ भने गरौँ भन्दाखेरि उहाँले त्यो किसिमको एक प्रकार होइन झापा जिल्लाभरिका जेसिस साथीहरूलाई भन्ने हो कि नेपाल जेसिससँग पुर्याउने हो भन्ने विषयमा अलिकति हाम्रो पनि इन्टरनल सरसल्लाह भइरहेको छ। अब यो कस्तो भयो भने एकैचोटि सबै सहयोग सम्भव हुँदैन पनि, एकैचोटि सबै कुरा जुटाइयो भने त्यो ल्याएर यहाँ राखियो भने पनि ती सबै चिजहरूको एउटा होइन उपयोगिताका आधारमा पनि बारम्बार बरु पटक पटक सहयोग गर्नुपर्छ होला भनेर हामीले एकैचोटि यो सामानहरू थुपार्ने काम गरेनौँ। तसर्थ यी कुराहरूलाई निरन्तर दिनका निम्ति मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्ने उद्देश्यले अघि बढेको संस्थालाई अझै बढी सामाजिक क्षेत्रमा चाहिँ उत्तरदायी बनाउनका निम्ति चाहिँ हामी युवाहरू लाग्नुपर्छ होला भन्ने मलाई लाग्छ। र यहाँले अघि पनि मलाई क्वेसन उठाइरहनु भएको थियो, हरेक सङ्घ संस्थाहरूमा एउटा सामाजिक उत्तरदायित्व भन्ने फन्ड हुन्छ, जहाँसम्म मलाई लाग्छ। म गाउँपालिकाका कुरा हाम्रा वडा अध्यक्षज्यूले पनि राखिहाल्नुभयो। तसर्थ गाउँपालिकामा पनि विशेष धेरै खालका बजेटहरू हुन्छन्। त्यो बजेटहरू कहिलेकाहीँ अहिले परदेशबाट आइरहेका, अहिले घर बनाउने अभियानका कुराहरू पनि धेरै आइरहेका अवस्था छन्। टिनको छानो खरको छानो नहुने होइन, एउटा मुक्त समाज बनाउनका लागि र समृद्ध समाज बनाउनका लागि र समृद्ध नेपाली बनाउनका लागि पनि तपाईँ हामी जस्तो युवा चाहिँ एकदमै समाजमा बस्नुपर्छ। वास्तवमा भन्नुपर्दा एउटा यो भर्खरैको घटना मलाई सेयर गर्न मन लाग्यो। आजभन्दा 5 दिन अगाडि एउटा मरुमराउ भयो मेरो आफ्नो पुरानो गाउँमा। म त्यहाँ मरुमराउमा मलामी जाँदै गर्दाखेरि त्यो लास बोक्ने मान्छे नभएर म र एकजना अर्को साथी दुईजना मात्रै पालो दिने सम्मको अवस्था भयो। करिब 5 किलोमिटरसम्म हामी दुईजनाले मात्रै बोक्नुपर्ने अवस्था हो। त्यस्तो अवस्था छ नेपालीहरूको समाजमा, सबै वैदेशिक रोजगारमा गएका अवस्था छन्। तसर्थ हामी युवा जेनेरेसनले पनि यी खालका समाजलाई समुन्नत बनाउनका निम्ति चाहिँ लाग्नुपर्छ र नेपालमै बसेर केही उद्यम चलाउनुपर्छ र यस्ता सामाजिक सेवामा उद्यम रहनुपर्छ भन्ने पनि मलाई लाग्छ। र यो मौका जुन फेरि पनि जुटाइदिनु भयो यहाँ लक्ष्मणजीप्रति आभार व्यक्त गर्दै र विशेष गरी गीता दिदीलाई मैले यो मिडियाबाट धन्यवाद दिनैपर्छ। उहाँ काठमाडौँमा जाँदा हाम्रो भेट हुन्छ, उहाँले मलाई पटक पटक फोन गरेर हाम्रो लक्ष्मण सरसँग भेट भएको छ कि छैन, फोन भएको छ कि छैन भनेर सोधिरहनु भएको अवस्था छ। त्यही अनुसार उहाँसँग कन्ट्याक्ट भएर म पनि खोज्दै खोज्दै छिमेकीकै भएको नाताले पनि खोज्दै खोज्दै यहाँसम्म आएँ। यो मौका दिनुभयो र यो सामग्रीहरू यहाँ ल्याएका छौँ र यो अवसर पनि प्रदान गर्नुभएकोमा तपाईँहरूप्रति पनि म हार्दिक कृतज्ञता व्यक्त गर्छु। धन्यवाद।
यहाँ भएको सामानलाई चाहिँ हामी यसलाई पठाउने जुन तरिकाले यहाँ हस्तान्तरण गर्ने क्रम छ, यहाँ भएको सबै सामान हस्तान्तरण गर्ने सम्भव नहोला। अलिकति भएको सामानलाई चाहिँ जुन तरिकाले यहाँ उपलब्ध भएको सामान अथवा हामी मार्फत आएको सामान अथवा सहयोगी नेपाली अथवा सहयोगी दिलदार मनहरूबाट आएको यो सामानलाई चाहिँ हस्तान्तरण गरिरहेका छौँ। यो टोपी चाहिँ अध्यक्षज्यूको हातबाट चाहिँ हाम्रो वृद्ध बालाई चाहिँ लगाइदिन अनुरोध गरेँ मैले चाहिँ।
लगाइदिनु,
उहाँलाई शिर, यो टोपीको शिर नरुनु,
बाबु खिच्न सकिन्छ?
म खिचिदिइहाल्छु, फोटो खिचिदिउँ।
नआत्तिनु है।
हजुर,
ल ल धन्यवाद एकदमै। ल
एकदमै उहाँको मन थाम्न सकिरहनु भएको छैन। अध्यक्षज्यूले भर्खर मात्रै जुन काठमाडौँबाट उपलब्ध भएको चिजलाई पनि मैले जुन तरिकाले सदुपयोग होस् भन्ने ध्येयका साथ मैले चाहिँ जुन तरिकाले यो अभियान नै चलाएको थिएन, तथापि धेरैजनाले चाहिँ उहाँको पीडालाई सहन सक्नु भएन। तसर्थ तपाईँले जुन दिन मैले रिपोर्ट प्रसारण गरेको जुन बिस्तारा नै यहीँ छ, यो बिस्तारा नै देखाउन चाहन्छु। उहाँको यो शरीरको आधा भाग नै चल्दैन। उहाँ हामी आएदेखि उहाँ एकदमै बकानिरहनु भएको छ, तथापि यो उमेरमै यस्तो अवस्था छ। पक्कै पनि यो बाहिर राखेको सामान चाहिँ जुन तरिका सबै हस्तान्तरण भन्दा पनि हामीले केही सामान हस्तान्तरण गरेका छौँ अथवा हामीले भएको सामानलाई चाहिँ सबैले हातमै पारेर सम्भव हुँदैन। यो सामान चाहिँ हामीले यहाँ विशेष रूपमा उहाँलाई चाहिँ हस्तान्तरण गरेका छौँ। सामग्रीको बारेमा पनि अलिकति तपाईँले के के ल्याउनु भएको छ त्यो पनि अलिकति जानकारी बनायो, किनभने सामान यति धेरै देखिरहँदा के के छ त भन्ने किसिमको उत्सुक हुनसक्छ होइन?
हुन्छ, धन्यवाद लक्ष्मणजी। हामीले ल्याएकोमा चाहिँ यो ढसना, यहाँ दुईवटा ढसना र एउटा तन्दा छ, एउटा सिरानी र यो झुल रहेको छ भने मैले तेलको ग्यालन र अलिकति त्यो खानेकुरा, बुवालाई खानेकुरा, यहाँ मिश्री र यहाँ
हजुर, एकदम हजुर हजुर।
बिस्कुटहरू रहेको चाहिँ म यहाँहरूमा जानकारी गराउन चाहन्छु।
पक्कै पनि मैले पनि अलिकति भन्न चाहेँ, यहाँ यति सामान भइरहँदा के के सामान भयो त अलिकति देखेको भन्ने किसिमको छ। मैले अहिले भर्खर मात्रै दमक बजार अथवा यो गाउँबाट अलिकति टाढा गएर दमकबाट यहाँ भएको तेलहरू, चामल अनि उहाँहरूले एक महिनासम्म सायद श्रीमान श्रीमतीलाई नै पुग्न सक्छ भनेर जुन तरिकाले यहाँ सामानहरू उपलब्ध बनाएको छु। यहाँ चाहिँ ब्ल्याङ्केटहरू छ, यसमा डबल ब्ल्याङ्केट छ, एउटा गर्मीको लागि छ भने एउटा जाडोको लागि काठमाडौँबाट लिएको छु मैले भने उहाँहरूको लागि आमालाई सोधे अनुसार मैले यहाँ कराईहरू थालीहरू पनि उहाँलाई आवश्यक छ भनेपछि उहाँलाई उपलब्ध बनाइदिएको छु भने अहिले चाहिँ बिस्कुट चाउचाउ उहाँहरूको खाजाको लागि भने चामलहरू 2 बोरी अनि त्यस्तै गरी तेलहरू अनि उहाँको चाउचाउ खाजाहरू, भुजा पनि खानुहुन्छ, हर्लिक्स, यस्ता चिजहरू मैले सबै भनेर साध्य चाहिँ नहोला, यति सामान चाहिँ उपलब्ध बनाइदिएको छु। यति भइरहँदा जसरी राजु सरले यति उपलब्ध बनाउनु भएको छ, उहाँले सकेको अथवा गीता अछामी दिदीका शब्दहरूलाई चाहिँ भुल्न नसकेर अथवा यस्तो कसैको लागि केही गर्नुपर्छ भन्ने ध्येयका साथ गर्नुभएको छ।
पनि छ है।
काठमाडौँबाट स्वयं म आफै आएको छु अथवा मेरा केही व्यक्ति अथवा मसँग नजिक रहनुभएका व्यक्तिहरूले पनि सपोर्ट गरेर म पनि उपस्थित भएको छु। अध्यक्षज्यू, उहाँ जो सहयोगी मनकारी मनहरूप्रति अथवा राजु सर जस्ता व्यक्तिहरूको लागि के भन्न चाहनुहुन्छ?
धन्यवाद। राजु, यहाँले जे कुरा उठाउँदै हुनुहुन्छ यो कुरा चाहिँ हामीले सोच्दै पनि सोचेका थियौँ। हामीले जान्दै आएको गर्दै आएको चाहिँ परिषदले बैठकले निर्णय गरेको छ गाउँपालिकाबाट 5,000 दिने, राहत दिने 5,000 भनेको छ नगदमा।
एकदम
तर यो उहाँले यसरी सोच्नु पनि भएको थिएन, मैले पनि सोचेको थिएन यसरी त्यत्रो यहाँले गर्दादेखि के भयो भने राजु सरले लिएर आउनु भएको छ, जिसिसको तर्फबाट पनि अझै कुरा उठिरहेछ, लायन्स क्लबबाट आउनु भएको छ। तपाईँहरूले सोचेका पनि थिएन। अब हेर्नु यस्तो अवस्थामा हामी के सोच्दैछौँ भने त कुनै बेला आपत पऱ्यो भने त्यो आपत हामी धान्न सक्ने रहेछौँ। मैले चाहिँ सानो उपचारको लागि 5,000 निकासा गरिदिएँ। हामीले वार्डले केही गर्न सकेका छैनौँ र वार्डमा हाम्रो अहिलेसम्म हामीले दस्तखत गरेर 4 आना पैसा निकाल्ने अधिकार पनि छैन। जे गर्नुपर्छ बैठकमा पेस गर्ने गरेका छौँ र त्यो पैसा चाहिँ आफू लागेर गरे हो। यत्रो सामान आयो, कसरी आयो होइन, हामीले जनप्रतिनिधिले पनि हामीले यत्रो त्यस्तो सामान त कहीँ पनि दिएको छैन, थुप्रै छन् प्यारालाइसिसहरू। तर वास्तविकता उहाँले अघि राजु सरले अलिकति पीडा पनि एकदम धेरै भयो।
त्यही त उहाँको वास्तविक पीडा पनि अलि धेरै भयो।
राजु सरले अलिकति कुरा उठाउनु भएको छ, बस्ती विकासको कुरा आएको छ, बस्ती विकासमा नाम पेसेका छौँ, त्यसलाई पनि यहाँले उठाउँदा फेरि धेरै झन्डै यहाँले जे कुरा उठाउनु भयो नि, बिर्सिन्थेँ कि नाम टिपेको छु, मैले त्यो चाहिँ त बेसी दिन्छु।
ए ल ठिक छ, वडा अध्यक्षलाई धेरै धेरै धन्यवाद दिन्छु, यस्ता मनकारी वडा अध्यक्ष हुनुहुन्छ होइन।
त धन्यवाद यहाँले उठाइदिनु भयो।
होइन, तपाईँलाई पनि धन्यवाद दिन्छु।
मिडियालाई पनि यहाँले यस्तो अवसर दिनुभएको छ, यस्तो अवसरमा उभ्याएर मलाई मिडियामा उभाइदिनु भयो। अहिलेसम्म भए गरेका कामहरू काहीँ काम टुटफुट होला, तर आगामी दिन अब 3 वर्ष छ, यस्तो घटना घटेको ठाउँमा तपाईँहरूको सहयोग अनिवार्य रहनेछ र तपाईँहरूले पनि फोन मार्फत फेरि झकझक्यो त मैले काहीँ पुगिनँ भने त्यो ठाउँमा यहाँ यस्तो सुनिन्छ है अध्यक्षज्यू, क्या हो त्यहाँ तपाईँको कस्तो नजर त्यहाँ पुग्यो पुग्यो मन पुग्यो पुगेन भनिदिनु होला।
एकदम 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 घचघच्याउने जिम्मा हाम्रो हो, हामी त्यो जिम्मेवारी पुरा गर्नेछौँ।
यो कुरा घचघच जिम्मेवारी। ल धन्यवाद, ल ल ल ल धन्यवाद।
पक्कै पनि वडा अध्यक्षसँग कुराकानी गऱ्यौँ। अलिकति राजु सरसँग बचेको केही रकम छ भन्ने भयो, यो हस्तान्तरण पनि गर्न चाहन्छु राजु सरकै हातबाट र अध्यक्षज्यू पनि हुनुहुन्छ, हामी उहाँ बालाई नै बचेको रकम हस्तान्तरण गर्नेछौँ।
पुरादाबाट विशेषतः 15,000 रुपियाँ कलेक्सन गरेर चाहिँ हामीले केही सामानहरू खरिद गरेर त्यसमा प्रकाश कार्की, भोपालराज कटुवाल, म आफै स्वयं भएर केही सामानहरू खरिद गरेर सामान प्लस त्यो सामान त्यो 15,000को रकमबाट केही उब्रेको रकम क्यास नगर्दै अब यो सबै सामानले पनि परिपूर्ण नहुन सक्छ, कहिलेकाहीँ केही कुराहरू तुरुन्तै खरिद पनि गरेर व्यवसाय के भने आफ्नो जीवनयापन चलाउनु पर्ने उद्देश्य हुनसक्छ भन्ने उद्देश्यका साथ चाहिँ यहाँ केही रकम उब्रेको हुनाले यो रकम म हस्तान्तरण गर्नका लागि अध्यक्षज्यूलाई पनि यो हस्तान्तरण गरिदिनु हुनको
अध्यक्ष दुवैजनाले
यो
लागि र ग्रहण गरिदिनु हुन बुवालाई आमालाई नै म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैलाई बुवा रुनुहुन्न, रुनुहुन्न, रुनु चाहिँ हुँदैन होइन, रुनु चाहिँ हुँदैन होइन, हामी यति
नरुनु
झन् यत्रो यत्रो सहयोग भइरहेको छ, झन् किन
टाढाबाट आएको एकदम।
नरुनु, आपत्ति हुँदैन।
ढुक्क हुनु बुवा, केही हुँदैन तपाईँलाई, ढुक्क हुनु।
अध्यक्षज्यू यहाँ आइदिनु भयो, यहाँले पनि जुन हामीले गर्ने उठाएका आवाजमा चाहिँ तपाईँले पनि सपोर्ट गरिदिनु भएको छ, हामी एकदमै आभारी छौँ। यहाँको समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो तर्फबाट।
धन्यवाद, धन्यवाद। यहाँले जे सोच्नुभयो, यहाँले जहाँसम्म सहयोग गर्ने कुरामा अगाडि लम्किनु भएको छ तपाईँहरूको मिडियाको तर्फबाट र अन्य समाजमा पनि तपाईँहरूको मिडियाले देशव्यापी रूपमा नभएर अन्तर्राष्ट्रिय जगतलाई पनि प्रभाव पार्ने गरी तपाईँको मिडिया अगाडि बढोस्, शुभकामना व्यक्त गर्दछु।
Thank you so much, thank you so much.
धन्यवाद।
नमस्कार,
नमस्कार।
तपाईँलाई के भएको छ आज? बिरामी हुनुहुन्छ?
आज बिरामी भएर यो त गला बढेको नै
यो के भएको? यो अस्ति त भएको थिएन त नि,
थियो। यो त के अरे घाँटी सिधा पार्ने हुँदैन, सास फेर्नै हुँदैन।
यो अस्ति बढाएको थिएन होइन? यो चाहिँ
ल बाबु,
जसले सहयोग गरेको छ सबै आउनु भएको छ, सहयोग गर्ने मान्छेलाई के भन्न चाहनुहुन्छ?
सबैलाई सहयोग गरिराख्नु भएको छ। के अरे तपाईँहरूले पनि सहयोग गर्नुभयो मेरो लागि धन्यवाद हजुर। म केही भन्न पनि सक्दिनँ।
महानुभावहरू उहाँ पनि बोल्न सक्नु, उहाँ स्वयं अहिले बिरामी हुनुहुँदैछ, अस्ति आउँदाखेरि त्यति बिरामी हुनुहुन्न थियो, अहिले चाहिँ उहाँ शरीर पुरै कापिरहेछ। बासँग बोल्ने चाहिँ मैले प्रयास गर्छु तर उहाँ चाहिँ बोल्न सक्ने अवस्था छैन, बुझ्नुहुन्छ तर बोल्न सक्नुहुन्न होइन। अनि कता आज यो दुखिरहेछ शरीर चाहिँ पुरै चल्दैन, यताकै चल्दैन,
चल्दैन, दुइटै चल्दैन, देब्रेपट्टि।
जिउ नै चल्दैन
यो चाहिँ होइन नचल्ने चाहिँ। खाना खानुभयो?
खाएको बिहान खाएको, अहिले खाएकै छैन।
खाएको? भोक लागेको छैन?
हिँडाइदिन्छु नि म।
अहिले भोक लागेको छैन?
लु त।
यति कति टाढाबाट आएको छ, रुनुहुन्न आज, ल हामी छौँ साथमा, अब रुनुहुन्न, अब रुनुहुन्न, रुनुहुन्न अब।
उहाँ चाहिँ बोल्न सक्नुहुन्न। मैले अस्ति पनि जुन तरिकाले तपाईँमा पस्केको थिएँ अथवा तपाईँमा राखेको थिएँ, उहाँ चाहिँ जुन तरिकाले हामी आउन बित्तिकै भक्कानिनु भएको थियो, आज पनि अघि भर्खरमा पुगिरहँदा उहाँ चाहिँ मलाई दोस्रो पटक देखेर अथवा के भएर भक्कानिरहनु भएको थियो अथवा हामीसँग केही साथीहरू अथवा राजु सरहरू सबै आइसकेपछि उहाँ जुन सबैलाई देखेर भक्कानीमा अब रुनुहुन्न होइन। तपाईँकोमा चाहिँ सबै मान्छेहरू आउनुहुन्छ, अब वडा अध्यक्ष आउनुभयो, हेर्नु त आज कति धेरै मान्छेहरू हुनुहुन्छ, उहाँहरू सबै तपाईँले हेर्न आउनुभएको होइन, उहाँहरूलाई पनि केही सपोर्ट गर्नुपर्छ। उहाँहरू गाउँकै भए पनि तपाईँलाई केही दुःख पर्दाखेरि उहाँ चाहिनुहुन्छ। हामी टाढाबाट आउँछौँ, रुनुहुन्न। केही दुःख पर्दाखेरि उहाँ हुनुहुन्छ, तपाईँको साथमा त उहाँ हुनुहुन्छ, रुनुहुन्न ल।
बिहान बेलुका बिहान दिशा गराउनु लान्छु हत्ते भएर, आफू पनि के अरे डरी भएर लानुपर्छ नै।
ल्याउन सकिन्न तर
त्यो लास्टमा हिँडाएको अलिकति भिडियो क्लिक गर्ने,
अनि के अरे हगाउन ल्यायो, मुताउन के अरे हगाउन ल्यायो, दिशा पिसाब त यहीँ गर्नुहुन्छ नि।
अरूले पनि बुझ्नुहुन्छ नि त। वास्तवमा उहाँलाई पिसा दिशा चाहिँ कसरी गराउँछ भन्ने कुरा धेरैको मनमा जिज्ञासा छ।
पिसाब चाहिँ ओछ्यानमै फ्याँक्न लान्छु, पिसाब दिशा चाहिँ गराउन लान्छु। अनि
कहिलेकाहीँ त तपाईँ घरमा नभएको बेला उहाँलाई खाना मन लाग्छ होला, दिसा पिसाब गर्न मन लाग्छ होला, त्यति बेला त गाह्रो हुन्छ होला नि।
गाह्रो हुन्छ नि, गाह्रो।
घर पनि यहाँनिर रहेछ अनि बा चाहिँ यस्तो हुनुहुन्छ, तपाईँले कान्छै हुनुहुन्छ उहाँ चाहिँ यहाँनिर जस्तो कि उहाँ नभएको बेला यहाँ तपाईँ आइराख्नुहुन्छ।
हजुर, आउँछु म त, आइरहन्छु, के कसो भने बोलाउँछु। अब कहाँ अब बहिनी अब जान्छन् होइन गाउँतिर गएर, दाजु हेरिदिनु है, हेरिदिनु है दाजु, गएर घरमा गएर बोलाइदिनु भन्छन्।
सबैले बोलाइराखिन्छ, आइन्छ, बोलाइन्छ, के गर्नुहुँदैछ भनिन्छ,
अनि यसो खानेकुरा पनि अब लगिदिनु भने बनाएर ल्याइदिन्छु, यताउता गरिदिनु पर्ने, के गर्नु छैन। अब काम गर्थ्यो सक्थ्यो जब खान्थ्यो, अब छैन, अब काम गर्न सक्दैन, त्यस्तै छ।
खान्थ्यो,
अब तपाईँहरूले यस्तो गरिदिनु भयो, हामीले पनि यसो अलिअलि त अब गर्दैछौँ होइन। अब यस्तो त हामीले लत्ता कपडाहरू यस्ता त
सकिँदैन।
छिमेकी सबैभन्दा ठुलो चिज छिमेकी हो।
सकिँदैन, छिमेकी हो, दुख बिमार भएको बेला धामी जसी अब खरायो लग्यो, नलगेको होइन, दबाई गर्नु नलगेको होइन, खरायो पनि लग्यो, डक्टरबाट लगेर गरियो। अनि अब यति गएर राम्रो हुन्छ भन्दा भन्दै भन्दा भन्दै झन् झन् झन्।
अब जसले सहयोग गरिरहेको छ के भन्न चाहनुहुन्छ सर तपाईँहरू समुदायबाट? उहाँ दिनप्रतिदिन बुद्धराजी पनि यता आइदिनु।
हजुरले यति गरेको राम्रो राम्रो राजु सर हुनुहुँदो रहेछ, राम्रो यति गरेको हामीलाई धेरै खुसी लाग्यो, राम्रो भयो होइन। अब सधैँभरि हजुरले नै अब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन।
पीडितहरूको मलम बन्न अथवा मलम बन्नुपर्छ भनेर लागिरहेको व्यक्ति अथवा धेरै पहिलादेखि समाजसेवाको पाटोलाई निहालिरहेको व्यक्ति चाहिँ हामीसँग बुद्धराज लिम्बू हुनुहुन्छ।
यो चाहिँ काइला भाइलाई धन्यवाद दिनुपर्छ, काइला भाइले गर्दा यतिको सहयोग गर्नुभयो, त्यही त उहाँले गर्दाखेरि
बुद्धराजजी, जुन तरिकाले केही दिन अगाडि हामीलाई यो रिपोर्ट प्रसारण गर्न तपाईँले अनुरोध गरेपछि म आफै स्वयं यहाँ पुगेको थिएँ होइन, त्योभन्दा पछाडि चाहिँ धेरैजनाले सपोर्ट पनि गर्नुभयो। आज तथापि राजु सर यहाँ उपस्थित हुनुहुन्छ, म स्वयं उपस्थित छु, वडा अध्यक्षलाई यहाँ ल्याउन पायौँ अथवा यहाँ धेरैजना आमाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, सबै हुनुहुन्छ होइन। तपाईँ यहाँ नजिकैको एउटा छिमेकीको हैसियत मात्रै नभएर तपाईँले धेरैजना यस्ता व्यक्तिको लागि शुभ कार्य अथवा कर्म गरिरहनु भएको छ होइन। यसको पछाडि आज धेरैजनाले चाहिँ सपोर्ट गर्नुभएको छ, उहाँहरूको लागि मनदेखि नै के भन्न चाहनुहुन्छ?
विशेष गरेर त तपाईँलाई विशेष धन्यवाद र जनलहर टेलिभिजनलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरू मेरो अनुरोधमा, एक अनुरोधमा यहाँसम्म आएर हाम्रो बाको रिपोर्ट बनाइदिनु भयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यो कुरा त के भने म त्यहाँ छिमेकी मात्रै हो, मलाई थाहा थिएन। 2.5 महिनापछि मलाई यहाँ एकजना आन्टीले तपाईँ मेरो बारेमा परिवारमा कसैले कुरा गर्नुभएछ, किनभने म प्रवासमा मलेसिया 5 वर्ष बस्दाखेरि मेरो 1 वर्ष चाहिँ मेरो धेरै दुःखदायीमा बित्यो। र वार्ड अध्यक्ष जो अघि आउनुभएको थियो हाम्रो प्रेमबहादुर राईलाई मैले उहाँको कार्यालयमै गएर, कक्षा कार्यालयमा गएर भेटिसकेपछि उहाँहरूको विषयमा निवेदनहरू राखेँ, कुराहरू राखेँ। कुरा राखिसकेपछि हाम्रो जनप्रतिनिधि मैले अघि नै भने पृथक देखेँ। म धेरै त होइन, केही वार्ड अध्यक्षहरूसँग समावेश भएर काम गरिरहँदाखेरि यहाँको हाम्रो वार्ड अध्यक्ष चाहिँ अलिकति पृथक लाग्यो, उहाँले चाहिँ जनताको काम गर्ने हो जस्तो लाग्यो। त्यसले गर्दाखेरि मेरो भनाइलाई सुनवाई गरेर उहाँले तुरुन्तै त्यो प्रस्तावलाई पास गरेर 5,000 दिनुभयो। 5,000 प्रति हामीले यहाँ जस उहाँको लागि उपचार गऱ्यौँ, त्यो त ठुलो कुरा भएन। तर पनि यतिखेर म मेरो व्यक्तिगत तर्फबाट एउटा छिमेकीको नाताले भन्नुपर्दा हाम्रो राजु सर लगायत यहाँ जति पनि देश विदेशमा हामीलाई चाहिँ यो टेलिभिजन हेरेर चाहिँ यहाँ सहयोग गर्नुभएको छ, यो चाहिँ ठुलो कुरा हो। त्यसले गर्दा कहिलेकाहीँ कसो हुन्छ भने अभियन्ता भन्दा पनि दिने मान्छे चाहिँ ठुलो कुरा हो। यो जति दिएको छ यो उहाँहरूले हाम्रो लागि कसैको लागि यो सानो होला, तर मेरो लागि अथवा यो परिवारको लागि चाहिँ यो अत्यन्तै बहुमूल्य चिज हो। त्यसले गर्दाखेरि यो दिने मान्छेहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु एउटा छिमेकीको नाताले गर्दा। र म विशेष गरेर अनुरोध गर्न चाहन्छु, हामी मरेर जाँदा केही पनि लाँदैनौँ, केवल हामी 1 मिटर कात्रो मात्रै लान्छौँ। त्यसले गर्दा हामी धन सम्पत्ति जति नै लोभाए पनि वास्तवमा हामीले मरेर लाँदा लाने 1 मिटर हो। त्यसले गर्दाखेरि यसरी सेवा गर्नु, एकले अर्कालाई सहयोग गर्नु भनेको योभन्दा ठुलो धर्महरू केही पनि होइन। त्यसले गर्दाखेरि हाम्रो वडा अध्यक्षले भन्दै हुन्थ्यो, पार्टी पवा कुनै केही गरेर मैले धर्म कमाउनु छैन, म काम गरेर चाहिँ धर्म कमाउँछु भन्दै हुनुहुन्थ्यो। मलाई उहाँको भनाइ अत्यन्तै मन लाग्यो। त्यसले गर्दाखेरि हामीले गर्ने पनि यही हो, वास्तवमा एकले अर्कालाई सहयोग गर्नुपर्छ। एउटा मानवताको हैसियतले म भन्न चाहन्छु, यसरी तपाईँहरूले गरिदिनु भयो, यसको हामी ठुलो मूल्याङ्कन गर्छौँ। तर होला कसैको लागि यो देखावटी भयो होला होइन, हामीले यहाँ भिडियो बनाइरहेका छौँ, यो कसैको लागि चाहिँ थोरै लगेर चाहिँ धेरै देखाउने, उहाँहरू चर्चामा आउनको लागि भन्ने होला, तर वास्तवमा त्यो नभएर यो चाहिँ अत्यन्तै असल काम हो। त्यसले अघि तपाईँले भन्दै हुनुहुन्थ्यो भिडियो नबनाउँदा पो हुन्छ कि भनेर, यो एउटा देखाउनुपर्छ, यो समाजमा राम्रो कुरा देखाउनुपर्छ, सबैले हेर्नुपर्छ। यसो यति बेला हाम्रो चेत खुल्नुपर्छ भन्ने मेरो भनाइ हो। पश्चिमको टेलिभिजनले, काठमाडौँ बसेर टेलिभिजनले झापामा आएर आज यो काम गर्छ भने आज तपाईँले जस्तो यसरी नै साथ दिनुभयो भने भोलि नेपालको हरेक कुनामा यो काम गर्न सक्छ भन्ने म विश्वास राखेको छु। त्यसले गर्दा हरेक सहयोगी मनहरूलाई तपाईँहरू अलिकति पनि ढलबल नगरिकन विश्वासनीयताले हाम्रो जनलय टेलिभिजनमा तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने एकदम पारदर्शिता छ भन्ने कुरा म गराउन चाहन्छु। त्यसले गर्दाखेरि हामीलाई पनि तपाईँहरूले सहयोग गर्नुभयो भने हामी अत्यन्तै पारदर्शिक मान्छे हो। तपाईँहरूले जुनसुकै बेलामा 24 घन्टा तपाईँहरूले हामीलाई सोधेर फोन गरेर तपाईँहरूले तपाईँहरूको हिसाब किताब सोध्न चाहनुभयो भने हामी जनलय टेलिभिजन मात्रै नभएर म आफू व्यक्तिगत तर्फबाट नि मेरो मातहतमा कुनै सहयोग आएको छ भने म तपाईँहरूलाई जुनसुकै बेलामा हिसाब किताब दिन चाहन्छु भन्दै सम्पूर्ण दर्शकबिनहरूलाई यदि सहयोग गर्नुभयो तपाईँहरूलाई विशेष धन्यवाद दिँदै आगामी आउने दिनहरूमा यस्ता बाहरू त हजारौँ छौँ, तर क्यामेरामा देखिएको एउटा बा मात्रै हो। हाम्रो राजु सरलाई विशेष धन्यवाद।
र राजु सरलाई मेरो तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। जसरी काठमाडौँबाट म आइरहँदा हातमा हात साथमा साथ दिनुभयो, म सम्झिन चाहन्छु यति बेला गीता अछामी दिदीलाई सम्झिन चाहन्छु, किनभने उहाँले मैले गरेका हरेक कर्महरू उहाँले हेर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। म उहाँलाई यही कारणले नै म यहाँ पुगेको छु। जनालय मिडिया प्रणालीको उहाँ चाहिँ एउटा सल्लाहकार मात्रै नभएर उहाँ चाहिँ एउटा मेरो सम्माननीय दिदी पनि हुनुहुन्छ। उहाँले चाहिँ म सम्मान गर्छु सधैँ सधैँ। ठिक छ, हामी अन्तिम अन्तिम चरणमा छौँ। गर्मी, झापाको यो गर्मीले चाहिँ अति भन्दा अति मलाई सताइसकेको पनि छ। म मात्रै नभएर हामी मानव जीवनका चोला लिएका सबैलाई चाहिँ सताएको छ। यहाँ पछाडि धेरै यो गाउँमा रहेका दिदीबहिनीहरू, छोरीचेलीहरू सबै हुनुहुन्छ। मैले सबैसँग कुरा गर्न सकेन, किनभने यो गर्मीमा अथवा यो परिवारसँग कुरा गरियो, बासँग कुरा गरियो अथवा उहाँ दाइसँग कुरा गरियो, सबैसँग चाहिँ कुरा गर्न सकिएन। र यति भन्दै जुन तरिकाले पारदर्शिताको कुराहरू हरेक कुराहरूलाई जोडिरहँदा धेरैजनाले प्रवासबाट सहयोग गर्नुहुन्छ। प्रवासबाट नेपालको झापामा मात्रै यो तातो गर्मीमा हामी तातेर बोलिरहँदा, तर खाडीको त्यो मुलुकमा चाहिँ 45-50 डिग्रीको गर्मीमा एउटा बेल्चा हान्ने मान्छेले पठाएको केही रकमबाट पनि कसैको जीवन बचेको छ, कसैले साथ पाएको छ भने प्रवासमा बसेर पसिना बगाउनु हुने सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष रूपमा धन्यवाद हाम्रो आदरणीय रमेशमान सिंह हुनुहुन्छ, अनि त्यसरी जमुना थापा दिदी हुनुहुन्छ, अनि हाम्रो राजु घिमिरे सर यहाँ मेरै साथमा हुनुहुन्छ।
जमुना थापा।
दिदीको, जमुना थापा दिदीको उहाँका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। र यति बेला यति हुँदाहुँदै जसरी यहाँबाट उपस्थित भइरहँदा सबैलाई धन्यवाद दिन चाहन्छु। जसरी हामीले गरेका सानो कर्मबाट पनि कसैलाई ठुलो सपोर्ट मिल्छ भने यो नै सबैभन्दा महान कार्य हो। यो तातो गर्मीको यो बसाइबाट झापाको कमल गाउँपालिका 4 भलाइ डाँडाबाट म बिदा हुने अनुमति चाहन्छु। तातो गर्मीबाट म लक्ष्मण बिदा हुने अनुमति चाहन्छु। सबैलाई दशौँला जोडेर नमस्कार।